गरेका थियौँ होइन। तपाईँहरूमध्ये हिजो आउनु भएको धेरैजना हुनुहुन्छ होला, नआउनु भएको कोही हुनुहुन्छ? यसो टेक्स्ट गरी हेर्नु त। ल ओके, त्यसो भएदेखि थोरै हिजोको म देखाउँछु, त्यस पछाडि अगाडि जाउँ है त। हिजो हामीले यो लामो विषयमा छलफल गऱ्यौँ। यो तपाईँहरूलाई नोट पनि पठाउँला, नोट पनि चाहिराख्दैन होइन। यो बुझ्ने भन्ने कुरा थियो हिजो धेरैभन्दा धेरै, र तयारी कसरी गर्ने भन्ने विषयमा हिजो हामीले छलफल गरेका थियौँ। यो जिडीको विषयमा चाहिँ प्र्याक्टिसै हो मेन चाहिँ होइन। मेन कन्टेन्ट पनि आफूले पढ्नु पर्यो, त्यस पछाडि चार पाँचजना समूहमा रहेर तपाईँहरू छलफल गर्नुभयो भने सबैभन्दा बेस्ट हुन्छ भन्ने कुरा गरेको थियौँ। र यो विषयवस्तुको ज्ञान पहिलो नम्बरमा पाठ्यक्रमभित्रकै विषयवस्तुहरू पहिलो प्राथमिकतामा रहन्छन्, जस्तै आर्थिक विषयहरू, सामाजिक विषयहरू, वातावरणीय विषयहरू परीक्षाको दृष्टिकोणले, यो जिडीको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण हुन्छन् है त। अनि त्यस पछाडि प्रत्येक पटक नयाँ जिडीमा प्र्याक्टिस गर्ने, अहिले म भन्छु कुन कुन जिडीहरूलाई प्र्याक्टिस गर्ने भन्ने कुरामा। अनि दैनिकीमा आफ्नो के गर्नु पर्यो, दैनिक रूपमा भन्न खोजेको होइन, आफ्नो विचार व्यक्त गर्ने अभ्यास गर्नु पर्यो। 1-2 मिनट मुख्य विषयहरूको चाहिने कुराहरू गर्ने, पोजिटिभ नेगेटिभ पार्टबाट चाहिँ छलफल गर्ने, त्यसको सजेसन दिने होइन, तथ्य, उदाहरण, नीतिगत दृष्टिकोण, अझै भन्नुपर्दा प्रशासनिक भाषाहरूको प्रयोग गर्ने, बडी ल्याङ्ग्वेजहरू होइन, भनेको शरीरको भाषा, हाउभाउ भन्छौँ हामीले, त्यसलाई के गर्नु पर्यो, खुल्ला गर्नु पर्यो भन्ने कुरा गऱ्यौँ हामीले। अनि त्यस्तै यो I contact पनि हुनु पर्यो। साथीहरू बोल्दै गर्दाखेरि के गर्नु पर्यो, उहाँहरूलाई चाहिँ सुन्ने, ध्यान दिने कामहरू पनि गर्नु पर्यो है त। त्यस पछाडि 17 मिनटको समय पाउँछ एउटा टिमले, अनि 20 मिनट हो, 3 मिनट चाहिँ तपाईँहरूलाई त्यो हेर्नको लागि हुन्छ, गर्दा गर्दाखेरिमा 17 मिनट जति हुन्छ। अनि अर्को भनेको भोइस मोडुलेसन भन्यौँ हामीले होइन, आवाज पनि के हुनु पर्यो, आत्मविश्वासी स्वर हुनु पर्यो होइन। लिसन एन्ड रेस्पोन्स भनेको अरूको विचार सुन्ने, त्यसमा कन्स्ट्रक्टिभ एडहरू गर्ने होइन, रचनात्मक सुझावहरू प्रस्तुत गर्ने। त्यो गर्न सक्यौँ भने के हुन्छ त भन्दाखेरिमा अझ पोजिटिभिटी देखिन्छ होइन। अनि ह्यान्ड जेस्चर भन्न खोजेको हिजो हामीले होइन, हातहरू कता हल्लाउने होइन, ओभर एक्टिङ चाहिँ नगर्ने, सामान्य हातहरू हल्लाउने, स्माइल दिने, एटिच्युड देखाउँछ, पोजिटिभ एटिच्युड देखाउँछ। शान्त स्वरमा सुरु गर्ने, तथ्य उदाहरणहरूको प्रयोग गर्ने होइन, त्यसरी बोल्नु होला, बोल्ने अभ्यास भन्यौँ। अनि प्रस्तुतिकरण गर्ने, आफ्नो पालो आइसकेपछि बोथ साइडलाई नै के गरिदिनु पर्यो, हेर्नु पर्यो, पोजिटिभ नेगेटिभ दुइटै पार्टहरूलाई हेर्ने होइन, त्यसरी तयारीहरू गर्ने, प्रशासनिक दृष्टिले चाहिँ सोच दिने, पोलिसीको दृष्टिकोणबाट सोच दिने। पहिलोचोटि बोल्ने मौका आफूले पाइसकेपछि के गर्नु पर्यो, मिनिङफुल कुराहरू गर्ने होइन, आफ्नो साथीहरूलाई चाहिँ के गर्ने, समूहलाई सही दिशामा लैजाने प्रयासहरू गर्ने होइन। धेरै बेर नबोल्ने, सुरुको साथीहरूले चाहिँ होइन 8 मिनट 10 मिनट बोलिदिनु भयो भने त्यो जिडी चाहिँ सामूहिक छलफल हुँदैन, त्यो एकहोरो भाषण जस्तो हुन्छ। 2 मिनट 3 मिनट बोल्ने, त्यस पछाडि के गर्ने त भन्दा अगाडि जाने। अनि अरूको कुराहरू के गर्नु पर्यो, मजाले सुन्नु पर्यो। त्यतिखेर अर्काले बोल्दै गरेको कुराहरू सुन्नु पर्यो, त्यसमा के गर्नु पर्यो होइन, एउटा दुईटा के गर्नु पर्यो त भन्दाखेरिमा छलफलहरू गर्दै अगाडि जानु पर्यो। र असहमति हुने कुनै कन्डिसन आयो भनेदेखि होइन, सम्मानजनक ढङ्गबाट त्यसको चाहिँ के गर्नु पर्यो, पोलाइट वेबाट चाहिँ के गर्नु पर्यो त भन्दा अगाडि जानु पर्यो। र अरूलाई डोमिनेट गर्नु चाहिँ भएन होइन। त्यहाँभित्र छिरिसकेपछि तँभन्दा म जान्ने, सबै जान्ने हो हजुरहरू होइन, ज्ञानमा त कति धेरै जान्ने जान्ने, तर कहिलेकाहीँ प्रस्तुति के हुन्छ भन्दाखेरिमा तलमाथि पर्न सक्छ। लेखेर पास गर्नु र बोल्नुमा अलिकति फरक हुन्छ होइन। त्यस कारणले गर्दाखेरिमा हामीले सुरुमै के गरिहाल्ने त भन्दाखेरिमा अरूलाई डोमिनेट नगर्ने, आफ्नो प्रस्तुति दिएर निस्किने। अनि डिस्कसनको अन्त्यमा जसको भागमा आइपुग्छ उसले के गर्ने त भन्दा समराइज गर्ने होइन। साथीहरू आजको हाम्रो छलफलको निष्कर्ष यो रह्यो, उहाँ सरले यस्तो भन्नुभयो भन्ने, उहाँ मिसले यस्तो भन्नुभयो, एकदमै सहमत भएँ, मैले पनि केही नयाँ कुराहरू सिकेँ यहाँहरू समक्ष यहाँहरूबाट भनेर त्यसरी अगाडि जानुभयो भने एकदमै हुन्छ। र जति हामी चाहिँ व्यवहारिक बन्न सक्यौँ त्यति नै हामीलाई सहज हुन्छ होइन। घोकेर जाने भन्दा पनि सामान्य हामी साथीभाइहरू गफ गरे जसरी नै अगाडि गयौँ भने सजिलो हुन्छ। अनि कन्फिडेन्ट कसरी बढाउने भन्दा रेगुलर प्र्याक्टिसै हो, यसको लागि अरू केही पनि होइन होइन। हिजो पनि भनिरहेको थिएँ मैले, I'm prepared, I'm confident भन्ने कुरा नै होइन। मैले चाहिँ तयारी गरिरहेछु, म कन्फिडेन्ट छु मैले रेगुलर के गर्ने, तयारी गरेँ, म कन्फिडेन्ट छु भन्ने कुराहरूमा जोड दिने। र इन्डिभिजुअल पर राउन्ड 2देखि 3 मिनट के गर्ने त भन्दाखेरिमा बोल्ने, होइन। विषय प्रवेश सामान्य परिभाषाबाट सुरु गर्ने, विशेषता, महत्त्व, उद्देश्य, समस्या समाधान त्यतातिर लाने, व्यवस्था, कानुनी, नीतिगत, संस्थागत व्यवस्थातर्फ पनि जोड दिने, प्रभाव र सुधारको विषयलाई उठाउने, वे फरवार्ड दिने र थाहा नै नभए पनि लोजिकल कन्ट्रिब्युसन गर्ने कलाहरू सिक्ने, होइन। कुनै विषय थाहा नै हुन्छ भन्ने कुरा हुँदैन त्यसमा। त्यस्तो अवस्थामा पनि के गर्नु त पर्यो त भन्दाखेरिमा केही कन्ट्रिब्युसनहरू दिनु पर्यो। जस्तै हामीले उदाहरणको लागि, होइन, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य छ, होइन, एलडिसीबाट डिसीमा ग्रेजुएसन हुने हाम्रो प्लान छ, होइन, दिगो विकासका लक्ष्यहरू हासिल गर्ने प्लान छ, सोह्रौँ योजना कार्यान्वयन गर्नुपर्ने छ, प्रशासनिक जिम्मेवारी, उत्तरदायित्व, जवाफदेहिताको पनि हामी समक्ष खाँचो छ भन्ने कुराहरू गरिदिनु होला भनेर मैले यस्तै कुरा गरिरहेको थियौँ हिजो। अब आजको पाटोमा अब फेरि मैले थोरै यसैलाई अगाडि बढाउँछु अनि भोलिबाट हामी अलिकति टपिकहरू पनि हेर्छौँ। जस्तै हेर्नु ल, दोस्रोमा अब जम्मा समय 17 मिनटको हुन्छ, होइन। त्यहाँभित्र छिरिसकेपछि यो किन प्राविधिक कुरा किन यति धेरै गरेको भन्नुहुन्छ भने ज्ञान सबैसँग छ। अघि पनि भनिसकेँ मैले, मभन्दा तपाईँहरू कता हो कता कति धेरै जान्ने हुनुहुन्छ, होइन। तर त्यो छताछुल्ल भएको ज्ञानलाई अलिकति अर्गनाइज गरेर प्रस्तुत गर्न सकिएन भने बिग्रिन्छ, है त। झन् आत्तियो भने त आत्तिएको मानसिकताले त 100% त्यसलाई क्र्यासमै लैजान्छ। आत्तिनु भएन, होइन। केही नआत्तिने, सबै साथीहरू उस्तै हो, उस्तै पढ्नुभएको हो, उस्तै आउनुभएको हो, होइन। त्यसमा डराइराख्नै पर्दैन। तपाईँहरू रिटर्न पास गरेर आइसकेको मान्छे त यत्रो लोकसेवाको क्र्याक गरेर आउनुभएको रहेछ, यो सबैभन्दा ठुलो कुरा हो, होइन। डराइराख्नै पर्दैन, आत्तिराख्नै पर्दैन, होइन, केही डराउनु पर्दैन, शान्त तरिकाले अगाडि बढ्ने हो। अनि फर्स्ट राउन्डमा के हुन्छ, जम्मा समय 17 मिनटको हुन्छ। पहिलो राउन्ड हाम्रो 8 मिनट जति हुन्छ, दोस्रो राउन्डमा पनि 8 मिनट जति गर्ने, 2 राउन्ड 3 राउन्डमा सक्ने र लास्टमा कन्क्लुजन 1 मिनट जतिमा गर्नुहोला, है। त्यस्तो भयो भने सजिलो हुन्छ। अब पहिलो स्पिकर 1 नम्बरमा पर्ने मान्छे जो हुन्छ उसले 2देखि 3 मिनट लिने, त्यहाँभन्दा बढी नलिदिने, किन अरू साथीहरूलाई दिने अवसर। अब अगाडि के गर्नुभयो साथीहरूले भन्दाखेरिमा यो चाहिँ 8 मिनट 10 मिनट बोलिदिने त्यस्तो गर्नुभयो, त्यसलाई राम्रो मानिँदैन। यो नेताविहीन के हो त भन्दाखेरिमा प्रस्तुतिकरण हो, त्यसलाई पटक्कै राम्रो मानिँदैन। 2 मिनट 3 मिनटसम्म बोल्ने, ओपनिङ गर्ने त्यसको, होइन। ओपनिङ भनेको चाहिँ, होइन, ओपनिङ गर्ने पनि हामी सिक्छौँ सबै साथीहरूलाई, होइन। अगाडि त्यहाँ नमस्ते गरिसकेको हुन्छ, सर मिसहरू भनेर, सर म्यामहरू भनेर त्यसरी नै सम्बोधन नगर्नु होला, होइन। आजको हाम्रो सामूहिक छलफलको विषय फलानु रहेको छ, सर म्यामहरूको अनुमतिले, होइन, सहमतिका साथ आजको यो सामूहिक छलफलको विषयलाई म प्रस्तुत गर्न चाहन्छु भन्ने, अनि त्यहाँबाट विषय हाम्रो दिगो विकास रहेको छ भन्ने, अनि स्टार्टिङ गर्ने, ओपनिङ, विषयवस्तुको प्रवेश गर्ने सामान्य हिसाबबाट, होइन। त्यस पछाडि त्यसको परिभाषा, अवधारणा छन् भनेदेखि अवधारणा यहाँबाट आएको हो, यसको विषय यस्तो हो, परम्परागत रूपमा यो थियो, अहिले आधुनिक यसरी विकसित भयो भन्ने विशेषता, उद्देश्य, महत्त्वतिर लाने, सामान्य बनाइदिने। तपाईँले त्यो पहिलो स्पिकरले सामान्य बनाइदिने बित्तिकै सेकेन्ड स्पिकरलाई एकदम सहज हुन्छ, है। तपाईँले कम्प्लेक्स बनाइदिनु भयो, सबै कुरा बोलिदिनु भयो भनेदेखि सेकेन्ड स्पिकरले पनि बोल्दैन, त्यो ग्रुपको हाम्रो इभ्यालुएसन के हुन्छ, कमजोर हुन्छ। अनि सेकेन्ड स्पिकरले फेरि 2 मिनट जति समय लिने, 2 मिनट पनि हुनसक्छ, 1.5 मिनट पनि हुनसक्छ, 3 मिनट पनि हुनसक्छ। यो कमसेकम पनि 2 मिनट जति चाहिँ लिनुहोस् भन्ने कुरा। अगाडिको सरले बोल्नुभएको कुरालाई, म्यामले बोल्नुभएको कुरालाई निरन्तरता दिने, सरले भन्नुभयो जस्तै गरी अथवा म्यामले भन्नुभयो जस्तै गरी यो विषय एकदमै महत्त्वपूर्ण विषय हो, यस सम्बन्धी नेपालको संविधानमा फलानु कानुनमा यस्तो यस्तो व्यवस्था गरेको छ। अब आयो वातावरण भनेर आयो भनेदेखि हाम्रोमा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ। पोल्युटर पे प्रिन्सिपललाई हामीले के गरेको छ, आत्मसात गरेको छ। तर स्वच्छ वातावरणको हकमा यति हुँदाहुँदै पनि भनेर अलिकति अगाडि जान सक्यो। संस्थागत प्रयासहरू, कानुनी नीतिगत व्यवस्थाहरू यस्तोमा टच गरिदिन सक्यो, होइन। संविधान कानुनहरू पढेर जाने। तर पढ्न चाहिँ के गर्नु पर्यो, यी चारजनाले सबै विषय यो पढ्नु पर्यो, विषयवस्तु पनि पढ्नु पर्यो, अवधारणा पनि, उद्देश्य महत्त्व पनि, है, सबै पढ्नु पर्यो। अनि बोल्ने चाहिँ कति भन्ने कुरा ठ्याक्क आफूलाई चाहिने जति, जुनमा कम्फर्टेबल हुन्छ त्यसमा बोल्ने। अनि तेस्रो स्पिकरले के गर्नु पर्यो, अगाडिकोलाई निरन्तरता। अगाडि साथीले बोल्नुभएको हो, संविधानमा व्यवस्था रहेको छ, होइन, स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा राखेको छ, तर नेपाल एक्लैले सक्छ त स्वच्छ वातावरणको हक कायम गर्न? दिल्लीको प्रदूषणले गर्दाखेरि काठमाडौँको वातावरण, होइन, त्यसमा प्रभाव परिरहेको छ। हामीले स्वच्छ वातावरणको हकलाई कार्यान्वयन गर्न चुनौतीपूर्ण छ। केही तथ्य तथ्याङ्कहरू, हाम्रो पोल्युसन बढेको छ, कार्यक्रमगत प्रयासहरू के के भएका छन् भन्ने कुराहरूलाई उल्लेख गरिदिने। अर्कोले त्यसैलाई फेरि निरन्तरता, एकदमै साथीले सरले भन्नुभएको अथवा म्यामले भन्नुभएको कुरालाई मेरो एकदमै समर्थन छ, वास्तवमा त्यही नै हो विषय भनेर तपाईँ अगाडि जाने। त्यसमा धेरै समस्याहरू पनि रहेका छन् होइन, ती समस्याहरू फलानु फलानु देखिएका छन्, समस्या मात्रै भनेर त्यो नउठ्ने, समाधानको उपाय एउटा दुईवटा भनेर पनि उठ्ने, विश्लेषण गर्ने, रणनीतिहरू प्रस्तुत गर्ने, विकल्पहरू प्रस्तुत गर्ने, विकल्प नम्बर 1 यो हुनसक्छ, विकल्प नम्बर 2 यो हुनसक्छ भनेर के गर्नु पर्यो, जानु पर्यो। इन्डिभिजुअल पनि हुन्छ, ग्रुपमा पनि हुन्छ इभ्यालुएसन। अनि त्यसरी जानु पर्यो। पहिलो राउन्ड सकिन्छ। यो पहिलो राउन्ड जति तपाईँहरूको इजी भयो नि, सेकेन्ड राउन्ड त्यति नै मजा हुन्छ। किन भन्नु न, अब यो दुई नम्बरको मान्छेले, चार नम्बरको मान्छेले बोलेका कुराहरूमा समस्या केही एड गर्न सक्छ होइन। अघि म्यामले बोल्नुभएको समस्यामा केही मैले थप्न चाहेँ, केही समस्याहरू भन्न सक्नुहुन्छ होइन। 3 नम्बरको साथीहरूले बोल्नुभएको तथ्याङ्कलाई 1 नम्बरको साथीले केही तथ्याङ्कहरू त्यति मात्र नभएर यी पनि तथ्याङ्कहरू हुन् भन्न सक्नुहुन्छ। ती अबको के हुन्छ त भन्दाखेरि धेरै विषयवस्तुहरू निस्किसकेका हुन्छन्, त्यही विषयवस्तुतर्फ के हुन्छ तपाईँहरूको दोस्रोचोटिमा, दोस्रो राउन्डमा सामूहिक छलफल चाहिँ अनि सुरु हुन्छ। पहिलोमा तपाईँहरूको धारणा निर्माण हुन्छ होइन, आफ्नो आफ्नो बोल्नुहुन्छ। सेकेन्डचोटि सरले भन्नुभएको, म्यामले भन्नुभएको एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो भन्ने एकजना दुईजना साथीहरूको ठ्याक्कसँगले लिने। सेकेन्ड राउन्डमा फेरि फर्स्ट स्पिकरले के गर्छ, फेरि पहिलोमा आउँछ, उसले बोल्छ, उदाहरण दिन्छ, तर्क दिन्छ, कारणहरू भन्छ। सेकेन्डले के भन्छ, छ यदि भने विश्वको अभ्यासहरू, विश्वमा सुरुवातहरू यसरी कुरा गर्छ। जलवायु परिवर्तन हो त कोप सम्मेलनहरू हुँदैछन् होइन, कति 95बाट स्टार्टिङ भएको अहिलेसम्म आइपुग्दाखेरि यस्तो छ भन्छ। अर्कोले नेपालको अभ्यास पनि छ, हाम्रो पनि होइन, हिमाली क्षेत्रको मुद्दाहरू कोपमा उठाएको थियो भन्छ। अर्कोले ल लास्टमा समराइज र क्लोजिङ रिमार्क्स, वे फरवर्ड। अब सम्पूर्ण सर म्यामहरूको उसले गर्दाखेरिमा चाहिँ हामी के निष्कर्षमा आइपुग्यौँ भनेदेखि वास्तवमा यो विषय यस्तो रहेछ होइन, यो क्रस कटिङ इस्यु रहेछ, अहिलेको जल्दो बल्दो समस्या रहेछ, यसलाई समाधान गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास आवश्यक रहेछ, यदि समाधान भयो भने फलानु हुने रहेछ भन्ने गरीको अथवा फलानु प्राप्ति हुने देखिन्छ भन्ने गरीको वे फरवर्ड त्यसरी दिनुहोला। त्यो गर्नुभयो भने के हुन्छ, एकदम इजी हुन्छ। अब पढ्नुपर्ने के के देखियो भन्दा परिभाषा, संवैधानिक कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था, तथ्य तथ्याङ्क, समस्या समाधान, सुझाव र मार्गदर्शन, यी क्षेत्रहरूलाई मजाले हेर्नु पर्यो हामीले। अनि के गर्नु, यी फेरि सबै इन्डिभिजुअल सबैजनाले पढेर जाने हो, अनि मात्रै सकिन्छ त्यहाँनिर बोल्न। अनि यो जिडीको चाहिँ विषय अन्तिममा गएर बोल्छु भन्दाखेरि सकिँदैन है, अहिलेबाट प्र्याक्टिस गर्दै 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 पढेर गयौँ भनेदेखि हामीले के गर्छौँ, मजाले चाहिँ बोल्न सक्छौँ है। अब यदि भनिँदा चाहिँ यहाँहरूको केही जिज्ञासा छ भने त्यहाँ च्याटमा उल्लेख गर्नुहोला, नत्र म अर्को स्लाइडतर्फ प्रवेश गर्छु। कसरी सुरुवात गर्ने भन्ने कुरा आयो, त्यो कसरी पढ्ने भन्नेमा पहिला जान्छौँ हामी, त्यस पछाडि सुरुवात गर्नेमा जान्छौँ होइन। अब केही सम्भावित टपिकहरूमा म छिरेँ है त। ल, इङ्ग्लिस नेपालीमा मिक्स गर्दा मिल्छ भन्नुभयो, मिल्छ, तर कस्तो भनेदेखि I like to sharing my views भन्ने, अनि पछि गएर चाहिँ त्यो लिटरल्लीवाला इङ्ग्लिस चाहिँ त्यस्तो चाहिँ आवश्यक भएन। कुनै कुनै भाषाहरू इङ्ग्लिस नेपालीमा गर्न मिल्छ, तर त्यो आधी इङ्ग्लिस बोल्ने आधी नेपाली गर्ने चाहिँ त्यो राम्रो हुँदैन। टाइम 30 मिनट हो भन्नुभयो, टाइम 30 चाहिँ होइन होला, 20 चाहिँ गर्छन् यिनीहरूले, 30 मिनट होइन। कानुनमा त्यो लेखे पनि 6जनाको खासमा जिडी, तर कतिजना गर्छन्, 4जना। सर कोही साथीले अब बोल्न सक्नु भएन भने के गर्ने होला भन्नुभयो। कोही साथी नबोल्ने वा केही अप्ठ्यारो पर्यो यदि भने केही न केही त बोल्ने हुन्छ, अफिसर पास गर्ने मान्छे त्यति चाहिँ ऊ हुँदैन, केही न केही चाहिँ बोल्ने हुन्छ। कम्ती बोल्ने र थोरै बोल्ने डराउने भन्ने चाहिँ त्यहाँभित्र हुन्छ। हाम्रो ग्रुपमा के पहिरो थियो भन्दाखेरि हामी जम्मा 2जना बोल्यौँ, अरू के हुनुभयो एकदम डराउनु भयो होइन। टपिक कस्तो पर्यो भन्ने विषयले पनि त्यहाँ निर्धारण गर्छ है। टपिक अप्ठ्यारो टपिक पर्यो भनेदेखि स्वभावैले डर हुनु स्वभावैले त्यो देखिन्छ, तर टपिक सजिलो पर्यो भने सबैले बोल्छन्। फेरि त्यहाँ नसुनेको टपिक पर्यो भनेदेखि अब मैले यहाँ कमन केही कुराहरू भन्छु, जस्तो यहाँ टपिकहरू थोरै मैले देखाउँछु ल तपाईँहरूलाई, भोलिबाट हामी त्यसैसँग जस्तो हेर्नु ल टपिक पहिला भन्दैछौँ, टपिक मात्रै यहाँ तपाईँहरूलाई देखाउँछु, अन्य टपिकहरू पनि छन् यसमा, सोधेका टपिकहरू होइनन् यी चाहिँ सम्भावित भन्न खोजेको।
भ्रष्टाचार है, अहिलेको जल्दो बल्दो विषय, पुँजीगत खर्च, सहकारी ठगी वा सहकारीको समस्या समाधान, सहकारी क्षेत्रको एउटा विषय, यातायात दुर्घटना है, यातायात दुर्घटना, शान्तिको प्रतीक गौतम बुद्ध, कहिलेकाहीँ यस्तो विषय पनि। नीतिगत विषयहरू, प्रमाणमा आधारित नीति, सरकार सञ्चालन ऐनबाट, स्थानीय सरकार सञ्चालन ऐनबाट कुनै एउटा विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन जस्तो विषय, संविधानबाट मौलिक हकको कार्यान्वयन जस्तो विषय, सोह्रौँ योजनाबाट होइन, यो सोह्रौँ योजनाबाट कुनै एउटा विषय होइन, मानव पुँजीको निर्माण त्यस्तो खालको विषय, निजामती सेवा ऐनबाट वृत्ति विकास, सार्वजनिक खरिद ऐनबाट कुनै एउटा विषय होइन, नेपालको खरिदको मूल्याङ्कन जस्तो कुनै एउटा विषय, त्यसरी छनौट हुन सक्छ। जलवायु परिवर्तन एकदम भिभिआई, दिगो विकासका लक्ष्यहरू, कार्यान्वयन, उपलब्धि र चुनौती, लामो टपिक नराखे पनि दिगो विकासका लक्ष्यहरू अथवा दिगो विकास, एआईको प्रयोग, सार्वजनिक सेवामा एआईको प्रयोग, वृत्ति विकास, विकास प्रशासन र व्यवस्थापन, व्यावसायिकता, प्रोफेसनलिजम। हेर्नु है, मैले बोलेको सुन्दै हुनुहुन्छ? सुनिरहेको छ है? काटिएर आएको छैन नि? देखिएको छ स्क्रिन पनि? अघि साउन्ड थिएन भन्नु, ल ठिक छ, बत्ती जाँदै आउँदै। ल, अनि त्यस पछाडि हामी थियौँ सङ्घीयता र नेपालको शासकीय अभ्यास, यस्तो यस्तो विषयहरू हेर्नु है, यहाँ टपिकहरू उल्लेख गर्दैछौँ। त्यस पछाडि गभर्नेन्स इन्फ्लेसन भन्छौँ होइन, शासकीय मुद्रास्फीति, शासनमा भएको चाहिँ क्षयीकरण भन्न खोजेको होइन। निर्वाचन प्रणाली, अहिलेको निर्वाचन प्रणाली पनि एकदम महत्त्वपूर्ण। राजनीतिक नेतृत्व, नेतृत्वमा इमान्दारिता, विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता, सार्वजनिक व्यवस्थापनका नवीनतम प्रविधि, यसमा नयाँ सार्वजनिक शासन यो इम्पोर्टेन्ट छ। न्यू पब्लिक प्यासन होइन, इन्ट्रेन्सिक मोटिभेसनमा जोड दिने, संस्थागत सुधार, संवैधानिक निकायमा हुने पदाधिकारी नियुक्तिको विषय, अख्तियार मलेपको भूमिका होइन, सार्वजनिक यो उसमा चाहिँ होइन, सार्वजनिक निकायमा चाहिँ हुने सबै विषयहरू। त्यस पछाडि सार्वजनिक लेखा समिति र मलेप बिचको विवाद, यो चाहिँ इन्टरभ्यूका लागि पनि एकदम महत्त्वपूर्ण हुन्छ यस्तो प्रश्नहरू चाहिँ है। सङ्घीय इकाइ बिचको समन्वय, सहकार्य, साझा धारणा कसरी निर्माण गर्ने भन्ने, अर्थात् सङ्घीयताको मजबुतीकरण, उत्प्रेरणा, नलेज सेयरिङ है। त्यस पछाडि अवकाशपछिको योजना, प्रदेशको रूपान्तरण वा खारेजी केही हुनसक्छ, खारेजी नै नसोध्ला, रूपान्तरण जस्तो विषय, टेक्नोलोजी कोलाबोरेसन होइन अथवा टेक्नोलोजिकल ट्रान्सफर, निजामती सेवाको सुधार, प्रशासन आयोगका प्रतिवेदनहरू, अधिकार अनुसूचीसँग सम्बन्धित प्रश्न, अधिकार अनुसूचीको कार्यान्वयन गर्ने, एकल र साझा अधिकार, जस्तै अहिलेको फोहोर मैला व्यवस्थापन होइन, यहाँ नआए पनि अहिले आउँछ पनि होला। नेपालको भौगोलिक क्षेत्र र यसको विषय, कुनै एउटा भौगोलिक क्षेत्र भनेर पनि दिन सक्छ, हामीलाई त भौगोलिक क्षेत्रै भनेर सोधिरहेको थियो। पर्यटनको विषय, पर्यटनको सम्भावना, गिग इकोनोमी, जलवायु वित्त, कार्बन व्यापार, स्थिर विनिमय दर, यो भारतसँग हामीले स्थिर विनिमय दर पेग निर्माण गरिरहेछौँ होइन, 1.60, यस्तो विषय आउँदछ। मौद्रिक नीति, वित्त नीति, नेपालको कर प्रणाली, बेरुजुको विषय, स्थानीय तहको बजेट र योजना निर्माण, सार्वजनिक सेवा प्रवाहमा सुधारको कार्ययोजना, उत्तरदायित्व जवाफदेहिता, अधिकार प्रत्यार्जन र अधिकार निक्षेपण, मौलिक हक कार्यान्वयन। सुन्दाखेरि सामान्य विषय छन् तर बोल्न सकिन्छ सकिँदैन 17 मिनट भन्ने कुरा। ग्लोबल गभर्नेन्स, नेतृत्व विकास, समावेशीकरण, लैङ्गिक समानता, महिला सशक्तिकरण, सकारात्मक सोच, आर्थिक पाटोमा लगानी उत्पादनसँग कुनै एउटा विषय, रोजगारी सिर्जना पनि हुनसक्छ है, व्यापार, वैदेशिक रोजगार, आर्थिक वृद्धि विकास, समावेशी आर्थिक विकास, अझै अर्को टपिक समावेशी आर्थिक विकास है, समावेशी विकास तथा सहभागितामूलक योजना र विकास, सूचनाको हक र पारदर्शिता, स्थानीय तहको कानुन निर्माण प्रक्रिया, वैदेशिक सहायता, सार्वजनिक ऋण, इमोसनल इन्टेलिजेन्स अर्को एउटा महत्त्वपूर्ण होइन, भावनात्मक बुद्धिमत्ता भन्छौँ हामीले, यो पनि महत्त्वपूर्ण छ। फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन, यी दुईटै महत्त्वपूर्ण विषय योपालिको जिडीको लागि है, दुईटै महत्त्वपूर्ण विषय। अर्कोमा भनेको प्रदेश सरकारको भूमिका भइहाल्यो, व्यक्तिगत विकास, विवाद, द्वन्द्व, गुनासो व्यवस्थापन, एलडिसी टु डिसीमा स्तर उन्नति होइन, यो डिसीमा स्तर उन्नति हुने, ग्रेजुएसन हुने विषय पनि अर्को महत्त्वपूर्ण छ। खाद्य सुरक्षा, ऊर्जा सङ्कट, वित्तीय सङ्घीयता, राजनीति र प्रशासन बीचको द्वन्द्व, सङ्गठित अपराध र आतङ्कवाद, विमान दुर्घटना, यस्तो यस्तो यो विमान दुर्घटनामा कति बोल्ने, सडक दुर्घटना कति बोल्ने होइन, स्थानीय न्यायिक समिति, उपभोक्ता समिति, संस्थान व्यवस्थापन, संस्थान व्यवस्थापन पनि एकदमै यो महत्त्वपूर्ण। अहिले करारको कर्मचारी हटाएको छ, यो कर्मचारी व्यवस्थापन पनि अर्को महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू कुनै एउटा आयोजना दिएर गौतम बुद्ध दिन पनि सक्छ, पशुपति क्षेत्र विकास पनि भनेर पनि दिन सक्छ। घरेलु हिंसा, डिप्रोफेसनलिजम, गैर व्यावसायिकता, विद्युतीय शासन, सम्पत्ति शुद्धिकरण, बजेट कार्यान्वयन लगायतका यी सबै क्षेत्रहरू के हुन्छन् त भन्दाखेरि आउँछन्। जस्तो राजनीतिक क्षेत्रसँग, कानुनी क्षेत्रसँग, आर्थिक क्षेत्रसँग होइन, वातावरणीय क्षेत्रसँग, संस्थागत क्षेत्रसँग, प्राविधिक क्षेत्रसँग, शासकीय क्षेत्रसँग, आचरण र अनुशासनसँग, सामाजिक क्षेत्रसँग, सांस्कृतिक क्षेत्रसँग है, व्यवस्थापकीय क्षेत्रसँग, प्रशासनिक र समसामयिक क्षेत्रसँग यसरी आउन सक्छन् क्वेसन। क्वेसन आउने यति नै क्राइटेरिया हुन्, जम्मा 13वटा क्राइटेरिया भन्छु मैले, यतिभन्दा लगभग लगभग बाहिरबाट आउँदैन। अब हामीले एउटा एउटा सेक्टर गरेर के गर्छौँ, प्र्याक्टिस गर्छौँ। जस्तै उदाहरणको लागि अहिले हामीले प्र्याक्टिस गर्ने कुन क्षेत्र हुन्छ भन्नुहुन्छ भने सबैभन्दा सजिलो वातावरणीय क्षेत्रबाट हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ है। जी, यो टपिक मात्रै भयो, पहिला वातावरणीय क्षेत्र सक्छौँ। अब वातावरणको जस्तो सुकै प्रश्न आए पनि हामीले के गर्नु पर्यो, मिलाउनु पर्यो, बोल्न सक्ने हुनु पर्यो। अब म तपाईँहरूलाई थोरै नोट सेयर गर्छु ल। यो टपिक यहाँभन्दा यस्तो हो नि, फेरि यहाँ सुन्नु, यही टपिक पर्छ भन्ने होइन, यो टपिक नपरेर अर्कै टपिक पनि पर्न सक्छ, तर कमसेकम यो क्लासको उद्देश्य भनेको जुनसुकै टपिक पर्दा पनि एउटा दुईटा शब्द चाहिँ बोल्न सकियोस् त्यहाँ गएर भन्ने हो, अरू केही पनि होइन। होइन, दुई चारवटा शब्द चाहिँ आफूले पनि बोल्न सकियोस् भन्ने हो, अरू केही पनि होइन। होइन, यहाँको टपिक पढ्यो कि नपढ्यो मतलब भएन, तर के गर्नु पर्यो त भन्दाखेरि बोल्न चाहिँ सक्नु पर्यो। अब म थोरै देखाउँछु होइन। सार्वजनिक लेखा समिति र मलेप बिचको विवाद भनेको चाहिँ यो कस्तो थियो भन्नुहुन्छ भने लेखा समितिमा हाम्रो मान्छे को हुन्छ भन्दा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्य चाहिँ त्यो उसको चाहिँ बेरुजु फर्चुट भन्छौँ नि हामीले होइन, त्यो समितिको अध्यक्ष हुन्छ। उनीहरूले के भने भन्दाखेरि बेरुजु फर्चुट चाहिँ हाम्रो अधिकार हो भन्ने कुरा गरे। महालेखा परीक्षकलाई के भनेको छ लेखा परीक्षण ऐन 2075ले भनेको लेखा परीक्षण भन्नाले सम्परीक्षण समेतलाई सम्झनु पर्दछ भनेको छ लेखा परीक्षणभित्रको परिभाषामा। यसरी के भएको थियो, विवाद भएको थियो, लामो समयसम्म सङ्घको बेरुजु फर्चुट हुन सकेन है। दिगो विकासको उपलब्धि र दिगो विकास लक्ष्यको उपलब्धि एउटै हो भन्दा थोरै फरक हो। दिगो विकासको उपलब्धि, लक्ष्यको उपलब्धि भन्ने बित्तिकै टार्गेटभित्र गएर लेख्नु पर्यो यो यो उपलब्धि भयो भनेर। दिगो विकासको उपलब्धि भन्ने बित्तिकै आर्थिक, सामाजिक र वातावरणीय पक्षमा मुख्य गरी तीनवटा डाइमेन्सनमा फोकस गर्नु पर्यो है। ल, अब त्यस पछाडि जाउँ। अब मैले थोरै वातावरणीय इस्युलाई देखाउँछु है त। अब यो तपाईँहरूलाई वातावरणको इस्यु मैले पढ्नुहोस् भनेर हालिदिन्छु है। वातावरण मामिला। अब थोरै हेर्नु ल।
हुन तपाईँहरूले पढिसक्नु भएछ, मभन्दा कति हो कति तपाईँहरू जान्ने हुनुहुन्छ होइन। मैले यसमा सिकाउने मलाई त्यत्रो धेरै ठुलो ऊ छैन, किन भन्दाखेरि तपाईँहरू त रिटर्नको कम्पिटिसन गरेर आउनुभएको होइन, रिटर्न बिचमा कम्पिटिसन गरेर आउनुभएको, मभन्दा धेरै जान्ने हुनुहुन्छ। मैले कुनै गल्ती भने मलाई सुधार गरिदिनु होला, मभन्दा धेरै नै तपाईँहरू जान्ने हुनुहुन्छ। अब मैले त केही यहाँ के गर्ने हो त भन्दा एउटा दुइटा यसो सहजीकरण मात्रै गरिदिने हो। जस्तै वातावरणको कन्टेक्समा अवधारणा भएको व्यवस्था, उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य, भूमिका, ह्रास आउनुको कारण, समस्या, चुनौती, समाधानका उपाय, संरक्षणका उपाय, सबै इन्भाइरोमेन्टल इस्युको जे आउँछ नि प्रश्न यति उल्लेख गर्ने। जस्तै है यसको अन्तर्राष्ट्रिय सम्बन्ध यहाँबाट स्टार्टिङ भयो होइन, यहाँको दुई चारवटा कुराहरू यहाँ आइसकेपछि अहिलेको कोप सम्मेलनको थोरै कुराहरू गरिदिने। 1.3 trillion American dollar चाहिँ जलवायु वित्त जुटाउन बहु क्षेत्रीय रोडम्याप भएको छ। यसलाई हामीले के भनेको छ, Baku to Belem roadmap भनेर भन्दैका छौँ होइन। वर्ल्ड ब्याङ्कसँग सम्झौता भएर चाहिँ हाम्रो 45 अर्ब रुपियाँ कमाउनु लक्ष्य रहेको छ। नेपालको मुद्दाहरू पनि यहाँ उल्लेख गरिरहेछौँ। यसरी यो तपाईँहरूले के गर्ने, सर र एकचोटि पढेर वातावरणका लागि यो अवधारणा भयो। जेसुकै आउँदा है, दिगो विकास आयो, जलवायु परिवर्तन आयो, वातावरण ह्रास आयो, जैविक विविधता आयो, प्राकृतिक साधन स्रोतको संरक्षण आयो, जलवायु अर्को फलानु आयो, पारिस्थितिक पद्धति आउला, तपाईँहरूले बोल्ने यस्तैबाट हो। त्यो जाँचकीले त्यहाँ सुन्दैन। तपाईँहरूले 1948 भन्नुहोस् है, 1975मा आयुसिएनको स्थापना भएको भन्नुहोस्, त्यो त्यहाँनिर बस्ने मान्छेले त्यो डेट घोकेर बसिराखेको हुँदैन। तपाईँहरू पढ्ने साथीलाई नै थाहा हुन्छ होइन, अथवा अपडेट भएको मान्छेलाई थाहा हुन्छ, नत्र अरूलाई थाहा हुँदैन। तपाईँहरू पढेर पास गर्ने त धेरै बिर्सिसक्नुभयो अहिले पछिल्लो समयमा आइसकेपछि भनेपछि त्यो कसैले पनि ख्याल गरेको हुँदैन। तर यसो यति पढिसकेपछि त सरसरी अलिकति भन्न सकिन्छ होइन। कोप 29मा चाहिँ अजरबैजानको बाकुमा भएको थियो कोप 29, नेपालले पनि हिमाली क्षेत्रका मुद्दाहरू उठाएको थियो सरम्यामहरू होइन, जलवायु न्याय र प्रदूषकले तिर्नुपर्छ, क्लाइमेट जस्टिस एन्ड पोल्युटर पे प्रिन्सिपललाई उठाएको थियो। नेपालको तर्फबाट राष्ट्रपति, सम्माननीय राष्ट्रपति सहभागी हुनुहुन्थ्यो होइन। लस एन्ड ड्यामेजको फन्ड हाम्रोमा चाहिँ यत्रो बाढीले क्षति गर्यो, यो लसलाई चाहिँ पूर्ति गर्नका लागि लस एन्ड ड्यामेज होइन रिड्रेसलको व्यवस्था गर्नुपर्छ, क्षति र नोक्सानी कोषहरूको निर्माण गर्नुपर्छ भन्ने कुरा भयो। अनि स्थानीय चाहिँ हाम्रो जलवायु उत्थानशील समाजको निर्माण गर्नुपर्छ भन्ने विषयलाई पनि उठाइयो भनेर त्यसरी तपाईँहरूले भनिदिन सक्नुहुन्छ। नयाँ कोप चाहिँ होइन यता ब्राजिलमा पनि हुँदैछ भनिदिने। यसरी नेपालको सन्दर्भमा पनि सर र यसरी छैटौँ, सातौँ, आठौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ, सोह्रौँ यसरी योजनाहरूले कार्यान्वयनमा गएको छ, नापालापा कार्यक्रमहरू छन्, नेपालमा यस्तो यस्तो भएको छ होइन भन्ने कुराहरूलाई उल्लेख गरिदिन सक्नुहुन्छ। वातावरण संरक्षण संवैधानिक व्यवस्था मौलिक हकमा होइन, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ, पोल्युटर पे प्रिन्सिपल छ, प्रदूषणबाट हुने हानिको क्षतिपूर्ति पाउन सक्ने, अनि वातावरण र विकास बिचमा सन्तुलन कायम गर्नका लागि आवश्यक व्यवस्था गर्न सकिनेछ। राज्यका नीतिमा सर र एउटा दुईटा अधिकार अनुसूचीमा हो त नि, स्थानीय तहको अधिकारमा पनि छ, जलाधार वन्यजन्तु खानी खनिज पदार्थको संरक्षणको व्यवस्था पनि रहेको छ, तर स्थानीय तहले भनेअनुसारले काम गर्न सकेको छैन। प्राकृतिक स्रोतबाट प्राप्त भएको रोयल्टी होइन 50 25 25को वितरण, यो तिनै तहको अधिकार अनुसूचीमा पर्नुको कारण त्यो पनि हो भनेर त्यसरी जानु होला। नीतिगत व्यवस्था दुई चारवटा नीतिको यसो नाम पनि जानिराख्ने, संस्थागत व्यवस्था एउटा दुईटा त्यो पनि जान्ने, कार्यक्रमगत व्यवस्था एउटा दुईटा त्यो पनि जान्ने है। यस्तो यस्तो छ। प्रमुख सन्धि सम्झौताहरू यसो एउटा दुईटा खोजेर होइन, जलवायु जैविक विविधता सम्बन्धी सन्धिहरू होइन एउटा दुईटा पढिदिने। यो तपाईँहरूलाई पढाउँछु। उद्देश्य महत्त्व प्राकृतिक पनि छ, यसको मानवीय पनि छ, रोजगारी सिर्जना गर्नेदेखि लिएर सबै कुरामा छ। ह्रास आउनुको कारण प्राकृतिक पनि हो, मानवीय पनि हो, दुवै पनि हो, दुइटै कारणले पनि आउँछ, प्राकृतिक मानवीय। कहिलेकाहीँ डढेलो प्राकृतिक कारणले पनि लाग्छ, मानवीय कारणले पनि लाग्छ। प्राकृतिक प्रकोप मान्छेले गरेर डोजर चलाइदियो भने होइन त्यो पहिरो आफै पनि जान्छ, मानिसले पनि के गरिदिन्छ त भन्दाखेरिमा त्यो चाहिँ हुन्छ। हरितगृह ग्यासहरूको उत्सर्जन परावैजनिक किरणहरूको माध्यमबाट आफैले पनि कार्बन मोनोअक्साइड होइन लगायतको यसरी हुन्छ भन्ने, मिचा प्रजातिको विकास हुँदै गएको छ, समाधानका उपायहरू यो यो हुन सक्छन् होइन भन्दै भन्दै तथ्याङ्कहरू पनि के के छन् भनेर यसरी जानु पर्यो। यो तपाईँहरूले पढेर आउने हो, मैले पढाइराख्नुपर्छ यो भनिराख्नुपर्छ भन्नेमा म छैन। किन भन्दाखेरिमा यो हजुरहरूले जति पढ्नुभयो जति हेर्नुभयो त्यति नै के हुन्छ, वातावरणको इस्यु जे सोधे पनि र म्याक्सिमम सम्भावना त्यहाँभित्र वातावरणको टपिकहरू दुई चारवटा देखिन्छन् र जेसुकै वातावरणको टपिक आए पनि वातावरण पऱ्यो भनेदेखि चाहिँ यो चाहिँ फरक गएन भन्ने गरीको तयारी गरिदिनु पर्यो।
त्यस्तै गरी हामी के गर्छौँ, आर्थिक खण्डको पनि त्यही अनुसारले तयारी गर्छौँ। अनि कमन जति सर्लक्कै हेरिसकेपछि जे विषय आए पनि अलिकति हामी बोल्न सक्ने हुन्छौँ। अनि प्र्याक्टिस गर्छौँ, अनि भित्रभित्रको कुरा चाहिँ के गर्छौँ त, पढ्दै जान्छौँ। जस्तो दिगो विकास आयो, जलवायु परिवर्तन आयो, वातावरणीय ह्रास आयो भनेदेखि यसको के गर्छौँ त, प्र्याक्टिस गर्छौँ है। अब सुन्नु है, अब तपाईँहरूले भोलि आउँदाखेरिमा म तपाईँहरूलाई यो नोट सर्लक्कसँगले के गरिदिन्छु, यहीँ राखिदिन्छु है। यो कमन पोइन्ट छन् थोरै यहाँ तलतिरपट्टि जम्मा 15-17 पेजको होला। मजाले आधी घन्टा पढ्नुभयो भने सर्लक्कै पढ्न सकिहाल्नुहुन्छ। यहाँ थोरै डेटाहरू पनि राखिदिएको छु मैले, वन विनाशको आर्थिक सर्वेक्षणबाट पनि राखिदिएको छ। तलको त यो नपर्ला होइन, प्रदूषण फोहोर मैलाहरू। त्यस पछाडि यहाँ दिगो विकासको केही तथ्यहरू, जलवायु परिवर्तनको मुख्य गरी तथ्य, किनभने जलवायु परिवर्तन जता पनि हुन्छ, सोह्रौँ योजनामा भएको व्यवस्थाहरू पनि यसरी राखिदिएको छ। यसलाई के गर्नु पर्यो भन्दाखेरिमा तपाईँहरूलाई अहिले म पठाइदिन्छु। यसलाई सर र एकचोटि के गर्ने, पढेर आउने। पढिसकेपछि पढ्ने मात्रै होइन, बोलेर पनि आउने। अनि भोलि हामी के गर्छौँ भन्दा सुरुमै एउटा चाहिँ प्र्याक्टिस गर्छौँ कसरी बोल्ने भन्ने। चारजना तपाईँहरू मध्येबाट ऱ्यान्डमली के गर्ने, चारजनाको चाहिँ उ गर्ने। त्यस पछाडि उहाँहरू के गर्नुहुन्छ, बोल्नुहुन्छ। अनि बोलिसकेपछि पहिला वातावरण खण्डको एउटा दुईटा गरौँ, अलिअलि कन्फिडेन्ट आउँछ। अनि त्यस पछाडि अलिअलि अप्ठ्यारो अप्ठ्यारो विषयमा जाउँला है त। ल। टाइम थोरै छ पढ्नलाई, त्यही भएर त मैले कमनबाट लगेको त नि। टाइम धेरै थियो भनेदेखि त भइहाल्थ्यो किताबहरू पढ्नलाई पनि होइन। यसलाई अब फिजिकलमा चाहिँ हिजो पनि भन्दै हुन्थ्यो धेरैजनाले फिजिकलमा आउनु पर्यो भन्दै हुन्थ्यो। म फिजिकलमा चाहिँ आउँदिनँ, म भ्यालीभन्दा बाहिरपट्टि छु, नत्र त हजुरहरूलाई सहयोग गर्ने त इच्छा त थियो है। यसलाई म यहाँनिर राखिदिइहाल्छु है त, वातावरण खण्ड भनेर पनि राखिदिन्छु। अनि यति पढिसकेपछि दुई चारवटा शब्द के हुन्छ बोल्न जानिन्छ होइन, एउटा दुईटा शब्द बोल्न जानिन्छ। दिगो विकास, जलवायु परिवर्तन भन्यो भनेदेखि कमसेकम दुई चारवटा बोल्न जान्छ। त्यस पछाडि हामी अनि अलिकति अप्ठ्यारो अप्ठ्यारोतिर जान्छौँ, जस्तो डिप्रोफेसनलिजम होइन, क्लाउड कम्प्युटिङ, यस्तो यस्तो विषयहरूमा जान्छौँ अलिकति, किनभने जानी चाहिँ राख्नु पर्यो। ल त्यहाँ च्याटमा हेर्नु त। ल त्यो च्याटमा कसको आयो होइन, त्यसलाई ओपन गरौँ। अनि यसलाई सर्लक्क एकचोटि जम्मा धेरै पेज पनि छैन यो है, सबै डेटा पढ्नु परेन, त्यहाँ 12-13वटा होइन, जम्मा 17 पेजको रहेछ। इन्टरभ्यूमा पनि मजाले काम दिन्छ यो। अहिले तपाईँहरूले जति यता पढ्नुभयो जिडीमा, त्यो अन्तर्वार्तामा पुरै काम दिन्छ। अन्तर्वार्तामा त जलवायु परिवर्तन, दिगो विकास, एलडिसीबाट डिसीमा ग्रेजुएसन, के अपर्च्युनिटी हुन्छ नेपाललाई होइन, तपाईँ कुन क्षेत्रतिर हुनुहुन्छ भनेर त्यो सबै कुरा सोध्नुहुन्छ। मलाई लगभग लगभग 35-40 मिनट सोध्नु भएको थियो भने त्यो सबै कुराहरू त्यहाँ हुन्छन्। सामान्य विषय पनि कहिलेकाहीँ हामीले बुझिराखेको परिभाषाभन्दा अलिक फरक हुन्छ त्यहाँनिर है। त्यस्तो कुराहरू आउने कुरालाई अन्तर्वार्तामा पनि काम दिन्छ भन्नुभयो। टपिक भएको पनि म पठाइदिन्छु ल, टपिक भएको चाहिँ अर्कोमा छ। अब यसमा सुन्नु ल, अब एउटा दुइटा म भन्छु, हामी 8 बजीसम्म गर्नु होला, त्यस पछाडि भोलि फेरि गरिहाल्छौँ होइन। तपाईँहरूको कम्प्युटर भइराखेको होला। अब अन्तर्वार्ताको कुरालाई मैले भोलितिर भन्छु होइन। यो जिडीको कमन टपिकलाई नै थोरै भने अन्य नोटहरू पनि मैले राखिदिन्छु। त्यस पछाडि एउटा वातावरण खण्डको नोटै मिल्यो भने त्यो वातावरणको इस्युको जैविक विविधतादेखि लिएर पारिस्थितिक प्रणालीहरूको त्यसको सबैको नोटै 100 पेज जतिको बनाएर म तपाईँहरूलाई पठाइदिन्छु। अनि त्यति भयो भने इन्भाइरोमेन्टल इस्युको तपाईँहरूले सकिहाल्नुहुन्छ। अनि अन्य विषयहरू भनेको त्यो टपिक पुरानो टपिकहरूलाई हेरौँला, अनि हेरेपछि त्यही अनुसारले प्र्याक्टिस गरौँला। अनि मेन चाहिँ भोलिको क्लास चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूमध्येबाट यहाँ 4 जना रेन्डम होइन, आफ्नो नाम राखिराख्नु परेन अथवा कुनै एउटा नाम राखेर तपाईँ जोइन हुन सक्नुहुन्छ त्यसमा होइन। र के गरिदिनु पर्यो भन्दाखेरिमा यहाँहरूले कुनै मैले एउटा टपिक भन्छु यही इन्भाइरोमेन्टल इस्युकै, त्यसमा 4 जना तपाईँहरू यहाँ अब फिजिकल हुन्थ्यो भनेदेखि त यसरी गर्दा हुन्थ्यो भनेर मैले केही सहजीकरण गर्न सक्थेँ। 4 जना तपाईँहरूले बोलिदिनु होला होइन। अहिले तपाईँहरूले यसो नाम भनिदिइराख्नुभयो भने पनि अहिले सहज हुन्छ, किनभने तपाईँहरूले तयारी गरेर आउनुहुन्छ। अनि अरू साथीहरूले सुन्नु होला कसरी बोल्ने भन्ने कुरा। यो बोल्ने र लेख्नेमा चाहिँ सुन्नु है, मैले थोरै अनुभव गर्दाखेरिमा जो बोलिराख्यो, जसले अलिकति गफ गरिराख्यो उसलाई सहज हुन्छ, जो बोलेन डर पो हुन्छ कि भन्यो भने उसलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि बोलिराख्नु पर्यो, भनिराख्नु पर्यो, यस्तो यस्तो भन्ने साथीलाई सुनाउने बोल्ने। अनि तपाईँहरू पनि के गर्ने भन्दा चार पाँचजनाको ग्रुप बनाएर छलफल पनि गर्नुहोला। त्यसो गर्नुभयो भने एकदम सहज हुन्छ। मैले यहाँ राखिदिने नोटहरू त के मैले यसो बनाएको नोटहरू कमन रूपमा तपाईँहरूलाई राखिदिन्छु, त्यसले पढ्दाखेरिमा अलिक सहज हुन्छ। अब यतिखेर किताब निकालेर पढ्ने पनि टाइम हुँदैन होइन। पत्र पत्रिका अलिकति हेर्नुहोला, समसामयिक विषयमा अलिकति चासो देखाउनुहोला। पत्र पत्रिकाको विषय त मजाले हेर्नु पऱ्यो नि हाल्यो। मेन कम्प्युटरै हो, हिजो पनि भनिसक्यौँ हामीले, कम्प्युटर एकदम हान्नु पऱ्यो, टाइप हान्नु पऱ्यो, आफ्नो हातको चाहिँ होइन, एकदम मुभमेन्टलाई बढाउनु पऱ्यो, कम्प्युटर टाइप नभइकन हुँदैन। अनि कम्प्युटर टाइप पछाडि हिजो भने मैले 90% कम्प्युटर टाइप, 5% GD, 5% interview. तर जिडीमा पनि कमसेकम आफ्नो दमदारै प्रस्तुति दिने गरेको तपाईँहरूले तयारी गर्नुहोला। दुई चारवटा विषयहरू नयाँ सोधिहाल्यो भने पनि कसरी उम्किने, कसरी आफू चाहिँ सुरक्षित रहने भन्नेमा गर्ने। अनि सुरुको चोटिको अघि मैले एउटा देखाएको यो छ नि, त्यसलाई फेरि म सेयर गर्छु, एक दुईजना हुनुहुन्छ होला। जस्तै यो राउन्डको जुन मैले भने पहिलो स्पिकर, दोस्रो स्पिकर, तेस्रो स्पिकर भन्यो, त्यहाँ सरहरू बस्नुभएको हुन्छ, उहाँहरूलाई ध्यान दिनै परेन। सामान्य बोल्दाखेरि एकदमै सामान्य विषयवस्तुबाट बोलेर अगाडि जाँदाखेरि हुन्छ। संविधान कानुनहरूलाई तपाईँहरूले उल्लेख गर्नुभयो भने अझ इभिडेन्स बेस हुन्छ। कार्यक्रमगतहरू तथ्य उदाहरण दिनुभयो भने त्यो सबैभन्दा राम्रो हुन्छ होइन। उदाहरण दिदी भन्दाखेरिमा अझ बुझाउनको लागि सजिलो हुन्छ, अरू साथीहरूले पनि बुझ्नुहुन्छ। र समस्या मात्रै उल्लेख गर्नु भएन, समस्या समाधानको उपाय पनि हामीले उल्लेख गरिदिनुपर्छ। अनि अगाडि जाँदाखेरि एकदम राम्रो हुन्छ है त। अब यो चाहिँ यहाँहरूले तयारी गर्ने, सुरुमा पढ्ने, पढिसकेपछि भोलि हामी वातावरणीय पक्षको जिडी गर्छौँ। अनि त्यस पछाडि भोलि नै यो टपिकहरू बारेमा पनि मैले भन्छु, दुई चारवटा तपाईँहरूले नसुनेको टपिकहरू हुन्छन्, ती टपिकहरूको बारेमा पनि मैले थोरै अलिकति यसरी भन्दाखेरि यसरी गर्दाखेरि सजिलो हुन्छ भन्ने विषयमा मैले भन्छु। अनि त्यहाँबाट पर्सिको दिनमा हामी 2080 सालमा सोधेको टपिकको प्र्याक्टिस गर्छौँ। तपाईँहरूलाई मैले देखाउँदिनँ अहिले टपिक होइन, हेरेर आउनुहुन्छ, यिनीहरू प्र्याक्टिस गर्ने हो, कति बोल्न सकिने रहेछ त भन्ने। अनि अर्को दिन हामी 2081 सालमा सोधेको टपिकको प्र्याक्टिस गर्छौँ। त्यति गरिसकेपछि लगभग लगभग अनि घरमा पढ्ने र चार चारजनाको टोली बनाएर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भनेदेखि हुन्छ है त। यो विषयमा अब मेन पढ्ने तपाईँहरूले नै हो, बोल्ने होइन, पढ्ने तपाईँहरूले नै हो। जलवायु वित्त भन्ने विषय होइन, क्लाइमेट फाइनेन्स भन्ने विषय हामीले कार्बन ट्रेडबाट होइन, नेपालले वन क्षेत्रको संरक्षण गरे बापत होइन कार्बन ट्रेडमा हामी भाग लिन्छौँ, दिइसकेपछि हामीले जलवायु वित्त प्राप्त गर्छौँ। यसको विभिन्न स्रोतहरू हुन्छ होइन। जलवायु परिवर्तनकै विषयमा थोरै म देखाउँछु है त ल यसलाई। अनि ग्रिन इकोनोमीको विषय पनि देखाउँछु यहाँ थोरै हेर्नु होला। जस्तै ग्रिन इकोनोमी भनेको हरित अर्थतन्त्र, हाम्रो अर्थतन्त्र भनेको इँटा भट्टा होइन, प्रदूषण क्षेत्रबाट प्राप्त भएको इनर्जी ध्यान दिने कि क्लिन इनर्जी डेभलपमेन्टमा ध्यान दिने भन्ने विषय यो ग्रिन इकोनोमीले भन्छ है। अलिकति जलवायु परिवर्तनको हेरौँ। जलवायु परिवर्तनमा है यो एकदम महत्त्वपूर्ण छ है। जलवायु परिवर्तन, कार्बन व्यापार होइन, यिनीहरूको महत्त्वपूर्ण छ। यहाँ अघि सोध्नु भएकोमा यो हरितगृह ग्यासहरू भयो, यसको जलवायु परिवर्तनले पार्ने प्रभावहरू भयो, यसको विश्वव्यापी असरहरू कहाँ कहाँ छन् भन्ने विषय यो पनि एकदम महत्त्वपूर्ण छ होइन। कहाँ कहाँ असरहरू पर्दै आएको छ भन्ने कुरामा यसलाई पनि हामीले हेर्नुपर्छ। एसियाको उत्पादनै 30%ले कम्ती हुन्छ भन्छ सन् 2030सम्ममा। अनि यो हिमालय क्षेत्रमा बस्दै आएका 25 करोड, नदी किनारमा बस्दै आएका 1 अर्ब 65 करोड नागरिक सबैभन्दा बढी प्रभावित हुन्छन् भन्छ इसिमोडको अध्ययनले होइन। अन्य धेरै क्षेत्रमा पाकिस्तानको हिम श्रृङ्खलाहरू काला पत्थरमा परिणत भएको, नेपालको पनि होइन काला पत्थरमा परिणत हुँदै गएको, समुद्र तटीय क्षेत्रका देशहरू चाहिँ यसरी चाहिँ डुब्ने खतरा बढ्दै गएको होइन, त्यो देख्छौँ हामीले। त्यस्तै यो उत्पादनमा असर परेसँगै होइन अफ्रिकन देशहरूमा चाहिँ कुपोषणहरूको चाहिँ बढेको भन्ने त्यो छ। राष्ट्रिय असर पनि छ, हाम्रोमा 25 अर्बको क्षति हुने पर्यटन क्षेत्रमा भन्ने छ। सिन्धुपाल्चोकमा गएको बाढी, मुस्ताङमा गएको हिम पहिरो होइन, अस्ति इलाममा गएको त्यो फ्लड पनि होइन, बाढी पनि, यी सबै के हुन्? जलवायु परिवर्तन हो। हाम्रो धान रोप्ने बेलामा पानी नपर्ने तर पाक्ने बेलामा पानी पर्ने, हिमालमा हिउँहरू पर्न छोड्ने, हिमालमा तीव्र गतिमा हिउँहरू पग्लिने, चम्किलो हिमालमा के गर्ने काला टाकुराहरू देखिने, हिमतालहरू विस्फोटन हुने, पहाडमा तुवालोले गर्दा हिमालहरू नदेखिने, मधेसमा हिउँदै घाम नदेखिने, शीतलहरले सयौँ मानिसहरू मर्ने, लेकतिर लामखुट्टे होइन, सुन्तला काफल यो भनेको 2-3 महिना अगाडि नै पाक्ने, यस्तो समस्याहरू, चैतमा फुल्ने लाली गुराँस माघमै फुल्ने, यी सबै समस्याहरू हाम्रोमा देखेको छ जलवायु परिवर्तनको। यसको अनुकूलन होइन, मिटिगेसन र एडप्टेसन भन्छौँ हामीले दुईटा, यो पनि अलिकति पढिदिनुपर्छ हामीले। अनि नेपालले निर्धारण गरेको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा प्रस्तुत गरेको राष्ट्रिय रूपमा निर्धारित योगदान पनि छ यसमा हामीले होइन, नवीकरणीय ऊर्जाबाट चाहिँ निर्माण गर्ने भन्ने कुरा छ। अब यो ग्रिन इकोनोमीको कुरा यहाँनिर आउँछ होइन, क्लिन इनर्जी डेभलपमेन्टमा ग्रिन इकोनोमीले भूमिका खेल्छ। स्वच्छ ऊर्जा मार्फत हामीले अर्थतन्त्रको विकास गर्ने लक्ष्य लिएका छौँ होइन। त्यो कोप सम्मेलनहरूमा पनि के भन्छन् त भन्दाखेरिमा होइन, स्वच्छ ऊर्जामै विकास दिनुपर्छ भन्ने कुराहरू गरेका छन् नि त होइन, त्यो विषय छ। विद्युतीय रेलमा जोड दिने भन्ने हाम्रो अहिले त कति 46% हाम्रो भूभागमा चाहिँ वन क्षेत्र कायम भइसक्यो भन्ने जलवायु वित्तको कुरा यहाँनिर छ होइन। मिटिगेसन र एडाप्टेसन गर्नका लागि चाहिँ उपलब्ध गराउने स्रोतलाई हामी क्लाइमेट फाइनेन्स भन्छौँ। यस्तै यस्तै कुराहरू यसमा छन् है। यो पनि आवश्यकता पर्यो भनेदेखि जलवायु वित्त प्राप्त गर्ने स्रोतहरू पनि छन् होइन, राष्ट्रिय स्रोतहरू, सङ्घीय सरकारको, प्रदेश सरकारको बजेटहरू भयो, ग्लोबल फाइनेन्सियल मेकानिजम यो युएनएफसिसीबाट प्राप्त हुने होइन, लस एन्ड ड्यामेज फन्ड भन्छौँ होइन, ग्रिन क्लाइमेट फन्ड, अनुकूलन कोषहरू लगायतका कोषहरू पनि छन्। यस्ता कोषहरू यस्तोबाट पनि प्राप्त हुन्छ, यहाँ पनि छन्, यी छन् जलवायु परिवर्तनको सम्बन्धमा। अब जलवायु परिवर्तनका सिद्धान्तहरू, जलवायु वित्तका सिद्धान्तहरू पनि छन्। यो हामीले भन्छौँ नि कमन बट डिफ्रेन्ट रेस्पोन्सिबिलिटी भन्छौँ, साझा तर भिन्न जिम्मेवारीको सिद्धान्त, प्रदूषकले तिर्ने सिद्धान्तहरू, यस्तो यस्तो सिद्धान्तहरू पनि छन्। कार्बन व्यापार, यसको अवधारणा, कार्बन व्यापार सम्बन्धी भएको व्यवस्थाहरू यसरी छ। यसलाई सर एकचोटि पढ्नु नै पर्छ तपाईँहरूले होइन। कानुनमा कहाँ कहाँ छ भन्ने कुरा, जस्तो वन ऐनमा पनि छ कार्बन व्यापार गर्न सक्ने, कार्बन व्यापारमा होइन वातावरणीय सेवाको व्यवस्थापन गर्ने नेपाल सरकारले प्राप्त हुने चाहिँ होइन। कार्बन सञ्चित यसरी बुझौँ न, प्रसोचन गर्ने र उत्सर्जन गर्ने दुईटालाई बुझौँ। प्रसोचन गर्ने मुलुकलाई चाहिँ नि उत्सर्जन गर्ने मुलुकले दिने वित्तीय सहायता भनेर बुझौँ न होइन। वन नियमावली भयो, वातावरण संरक्षण ऐन भयो, वातावरण संरक्षण नियमावली, यिनीहरूमा सबैमा कार्बन व्यापारमा भाग लिन सक्ने भन्ने, निजी क्षेत्रलाई त भाग लिन सक्ने भन्ने व्यवस्था छ। व्यक्तिगत वन छ भने ऊ पनि भाग लिन सक्छ होइन। त्यस्तो त्यस्तो व्यवस्थाहरू छ है त। अब यसैलाई हामीले यसो पढिदिने हो होइन। नेपालले 2082 साल वैशाख 31 गते चाहिँ यो तेस्रो राष्ट्रिय निर्धारण योग्य योगदानहरू एनडिसी 3.0को व्यवस्था गरेको छ। यसले चाहिँ हामीले यहाँ हेर्नु त 28,500 मेगावाट नवीकरणीय ऊर्जाको उत्पादन गर्ने लक्ष्य राखेको छ है त। ल यस्तै यस्तै विषयहरू वस्तुहरू हुन्। यो पनि अब यसो गरौँला न, अब पहिला त हजुरहरू बोल्न सुरु गर्नु पर्यो होइन। तपाईँहरू नि बोल्ने हो, प्र्याक्टिस गर्ने हो तपाईँहरूले नि। अब नोट आवश्यक पऱ्यो भनेदेखि मैले तपाईँहरूलाई राखिदिन्छु। यसो आवश्यक पऱ्यो भनेदेखि एउटा दुईवटा पाटोमा होइन, हामीले यो तयारी गरेको छ भने अघि पनि भनिसकेँ मैले, मभन्दा तपाईँहरू कता हो कता धेरै चाहिँ ऊ हुनुहुन्छ। यो भन्छन् नि आइफोनको न्यू भर्सन जस्तो होइन, पुरानोलाई विस्थापित गरेर नयाँ आउने भन्ने हुन्छ। त्यो भएर लिखितको मात्रै कम्पिटिसन गरेर तपाईँहरू आउनुभएको हो होइन। त्यस्तो छ। त्यो भइसकेपछि अब जलवायु वित्तको नोट भन्नुभयो, ल पिडिएफ राखिदिनु, च्याट बक्समा सेयर गरिदिनु भन्नुभयो, हुन्छ ल। हरित अर्थतन्त्र, जलवायु उत्थानशील समावेशी विकास, वन क्षेत्र व्यवस्थापन गर्ने, स्वस्थ समाजका लागि प्रदूषण नियन्त्रण गर्ने, यस्तो यस्तो यी विषय भन्न मिल्छ कि मिल्दैन भन्नुभयो, मिल्छ। हरित अर्थतन्त्रको कन्सेप्ट भनेको चाहिँ नि जस्तो हाम्रो यसरी बुझ्नु न यसलाई, ग्रिन इकोनोमी भनेको कस्तो भन्दाखेरिमा हाम्रो अर्थतन्त्र चाहिँ होइन, सिम्पल एउटा सम्झिनु न तपाईँले, प्रदूषणबाट ठुला ठुला उद्योग कल कारखानाहरू निर्माणबाट प्राप्त हुने राजस्वभन्दा चाहिँ स्वच्छ ऊर्जा विकासबाट प्राप्त हुने राजस्व दिगो हुन्छ, जसले वातावरणमा प्रभाव पनि पार्दैन होइन, जसले के गर्छ प्रदूषणलाई नियन्त्रण पनि गर्छ र वन क्षेत्रको व्यवस्थापन पनि गर्छ, जलवायुको चाहिँ यो उत्सर्जन होइन तापक्रम वृद्धिलाई पनि यसले के गर्छ त भन्दाखेरिमा बल पुर्याउँदैन। त्यस्तो अर्थतन्त्रको निर्माणमा जोड दिने, यसलाई ग्रिन इकोनोमी भन्छौँ हामीले होइन। यसमा एसडिजीको कन्सेप्ट पनि पर्छ होइन, क्लिन इनर्जी डेभलपमेन्टको कन्सेप्ट पनि पर्छ, सबै विषयहरू यसमा रहन्छन् है त। बोल्ने कसरी त्यो सिकाउनु पर्यो भन्नुभयो। बोल्नको लागि चाहिँ पहिला पढ्नु पर्यो है, एउटा विषयमा सर्लक्क ज्ञान पढ्नु पर्यो, पढेर आइसकेपछि मात्रै बोल्न सकिन्छ, नत्र त्यत्तिकै बोल्न सकिँदैन, पढ्नै पर्यो। सरसरी के गर्नु पर्यो, 1 घन्टा 1.5 घन्टासम्म पढिदिनु पर्यो तपाईँहरूले। वातावरणीय खण्डको अघि कमन टपिक्स पठाएँ मैले, त्यो कमन टपिक्स पढिसकेपछि भोलि एउटा विषय जलवायु परिवर्तनको अथवा वातावरण संरक्षणको विषयमा प्र्याक्टिस गरौँला, कति बोल्न सकिन्छ होइन। त्यहाँ एक्स्ट्रा कता हो कता राम्रो होइन कि त्यो त्यहाँ हेर्ने भनेको कन्फिडेन्ट, तपाईँको डिसिजन मेकिङको होइन, अस्ति मैले देखाइरहेको थिएँ नि पहल सिर्जना, त्यस्तो विषयहरूलाई हेर्ने हो। त्यो भइसकेपछि डराइराख्नै पर्दैन। त्यहाँ खतरा बोल्दैमा पास हुने, सामान्य हिसाबबाट परिचय, विशेषता, उद्देश्य, महत्त्व भन्दाखेरि फेल हुने होइन। तर तपाईँको अलिकति थोरै चाहिँ तार्किक चाहिँ चाहिन्छ, तर्कहरू तपाईँले प्रस्तुत गर्नुपर्छ। किन भन्दाखेरिमा यो कम्पिटिसन हो, नत्र त्यहाँ यहाँ धेरै साथीहरूले भन्नुहुन्छ कि जिडीमा भनेको केही पनि हुँदैन, चाहिँ यो जति हो मार्क्स त्यति त्यति दिने हो सबैलाई भन्नुहुन्छ। त्यसो भएदेखि किन जिडी गराएको, केही न केही त त्यहाँ कम्पिटिसन हुन्छ। अनि त्यहाँबाट जान्नेलाई छान्ने कि सबैलाई छान्ने हो त? किन कोही चाहिँ वैकल्पिक पर्छन्, उस्तै हुँदाखेरि 0.25ले किन मान्छे वैकल्पिक पर्छ, त्यति मात्रै भनौँ न होइन। त्यस कारणले गर्दाखेरि हामी पुरै तयारीमा जाने, पढ्ने मजाले। अहिले यो चिसो सिजन छ होइन, छिटै निन्द्रा लाग्न सक्छ, बरु खानेकुरा छेउमा राखेर तातो पानी छेउमा राखेर पढिदिनु पऱ्यो, टाइप मजाले हान्नु पऱ्यो, सिटिङलाई पनि प्र्याक्टिस गर्नु होला। यो समय भनेको त्यही त नि, अब धेरैचोटिमा अफिसर पास गरिएको हुन्छ, क्र्याक गरिएको हुन्छ, फेरि यही समयलाई सदुपयोग गर्न सकिएन भने फेरि अर्कोचोटि यति पुर्याउनु धेरै गाह्रो छ। जसले जति नै गफ दिए पनि अहिले मलाई ल अफिसर फेरि ल लेख भन्दाखेरि पास गर्ने सम्भावना नहुन सक्छ। अनि त्यो भइसकेपछि के गर्नु पर्यो हामीले भन्दाखेरिमा यो समयको एकदमै सदुपयोग गर्नु पर्यो। जिडीमा पनि उति नै, इन्टरभ्यूमा पनि उति नै गर्नु पर्यो। इन्टरभ्यूका लागि त त्यति धेरै पर्दैन, जिडीका लागि तपाईँहरूले सबै टपिक्स पढिसकेपछि इन्टरभ्यूमा तिनै टपिकहरू आउने हुन्। जलवायु परिवर्तन सोध्छ, कहिलेकाहीँ दिगो विकास सोध्छ होइन, सामान्य सामान्य कुराहरू पनि त्यहाँ सोध्छन्। त्यो भइसकेपछि तपाईँको विषयसँग सम्बन्धित विषय, तपाईँको कार्यक्षेत्र कहाँ छ, प्रशासनमा काम गर्नुभएछ भने त्यहाँ, स्थानीय तहमा काम गर्नुभएछ भने स्थानीय तहसँग सम्बन्धित प्रश्न होइन। स्थानीय तहमा काम गर्ने साथीहरूलाई त एकदम सहज पनि हुन्छ इन्टरभ्यूमा, किन भन्नु लोकल लेभलको लगभग लगभग सबै ज्ञानहरू तपाईँहरूले लिइसक्नु भएको हुन्छ होइन। अनि त्यो भइसकेपछि म स्थानीय तहमा छु भनेपछि तपाईँलाई एकदम इजी हुन्छ त्यो इन्टरभ्यू। है त। ल अब आजलाई यति गरौँ। अब छलफल गर्दै जाउँला है त। भोलिबाट हामीले फेरि भोलि पनि 1 घन्टा गरौँला, 4 दिन 5 दिन, 5 दिनका ठाउँमा 6 दिन गरौँला। प्र्याक्टिस हो मुख्य गरी होइन।
यहाँ टपिकको पिडिएफ भन्नुभयो र टपिकको पिडिएफ म राखिदिन्छु है त पढ्नु। अब यहाँ 85वटा टपिक होइन, मैले तलको राख्दिनँ, तल त्यसको अलिकति हिन्ट्सहरू उल्लेख गरिरहेछु, त्यो राखिदियो भने फेरि तपाईँहरूले त्यो गरिहाल्नुहुन्छ होइन। यी प्र्याक्टिस गर्ने टपिकहरू हुन्, यी नै सोध्छ भन्ने हुँदैन, तर यसबाट के हुन्छ भन्दा कन्फिडेन्ट बिल्डअप हुँदै जान्छ। जस्तो दिगो विकास तपाईँले पढ्नुभएको छ भने वातावरण संरक्षण आयो भने त्यसलाई भ्याइन्छ जति होइन, त्यतिको टपिक ती उ गर्न सक्छु भन्ने हुन्छ है त। ल अब तपाईँहरूलाई यो जिडीको टपिक मैले पठाउँछु त्यहाँ च्याटमा होइन, अनि तपाईँहरूले तयारी पनि गर्नुहोला है त। अनि यो टपिकमा रहेर तयारी गरेर यसो आउनुभयो भने त्यस पछाडि हामी छलफल पनि गरौँला। अब भोलिको सेसन भनेको छलफलको सेसन हो होइन। छलफलको सेसन तपाईँहरूले भन्ने हो, तपाईँहरूले मजाले भन्नुहुन्छ। वातावरण खण्डबाट हामी छलफल गर्छौँ भोलिको सेसनमा होइन। ग्रुप कम्बिनेसन कसरी हुन्छ भन्ने विषयमा भोलिको लागि त रेन्डम 4 जना होइन, 2 जना लेडिज 2 जना जेन्ट्स गरौँला, 4 जना भइहाल्नुभयो भोलिको लागि। यहाँ लोकसेवाको चाहिँ जोर बिजोर प्रणाली मार्फत ग्रुप फर्मुलेसन हुन्छ है त। होइन, आउन सक्यो यदि भने जस्तो अहिले तपाईँहरूले सुनेको शब्दहरूलाई कुनै कुनै शब्द जस्तो पेग हामीले अघि भन्यौँ नि होइन, जस्तो हाम्रो 1.6 चाहिँ नि हाम्रो इन्डियन करेन्सीसँग के छ त भन्दाखेरिमा स्थिर विनिमय दर प्रणाली छ। यसको फाइदा के छ, बेफाइदा के छ होइन, हाम्रो चाहिँ मौद्रिक नीतिमा केही इम्प्याक्ट पर्यो कि वैदेशिक लगानीमा केही इम्प्याक्ट पर्यो कि हामीले छुट्टै बनाउन सक्थ्यौँ कि भन्ने विषय आउन सक्छ एकचोटि। अब यस्तो विषयहरूमा के आउँछ भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, तर हामीले होइन तयारी चाहिँ गर्नुपर्छ। भोलि युवा नेतृत्व भन्ने विषय पनि आउन सक्छ। यसो सुनिराखेको वर्डहरूलाई थोरै तयारी गरिहाल्यौँ भनेदेखि अब भोलि चाहिँ जस्तो मानिलिउँ न एकछिनको लागि वैदेशिक लगानी आयो भनेदेखि तपाईँले स्थिर विनिमय दर प्रणालीलाई जोड दिन सक्नुहुन्छ कि वित्त नीति मौद्रिक नीतिको प्रश्न आउँदाखेरि स्थिर विनिमय दर प्रणालीलाई जोड दिन सक्नु, एउटा बोल्ने वाक्य पनि हुन्छ त्यतिखेर होइन। त्यही अनुसारले तयारी गर्ने हो। यो जिडीको टपिकहरू, यहाँ आएको टपिकहरू होइन, यहाँ आएको टपिकहरू एकचोटि सर हेर्नु होला, सुन्नु है। जम्मा 85वटा यहाँ टपिकहरू छन्। यी टपिकहरू चाहिँ होइन, यी टपिकहरू हामीले पनि पढ्दाखेरिमा पढेको, त्यतिखेर मेहनत गरेका टपिकहरू हुन्। अनि 2080 र 81मा सोधेका टपिकहरू पनि मैले राखिदिन्छु। त्यस पछाडि अब सबै टपिकहरू मिलाएर अनि तपाईँहरूले पढ्नुहुन्छ, घरमा खोज्नुहुन्छ कन्टेन्ट, केही भएको मैले कन्टेन्टहरू दिन्छु। दिइसकेपछि तयारी गरेर आउनुहुन्छ, आइसकेपछि यहाँ बरु के गर्नु पर्यो, बोल्नु चाहिँ पर्यो। नबोलिकन त केही पनि हुँदैन। र बोल्ने प्र्याक्टिस भनेको त्यो कम्प्युटर दिएर अनि बोल्न सुरु गर्छु भन्ने नि हुँदैन, त्यतिखेर ठाउँै हुँदैन बोल्ने होइन, छोटो समय हुन्छ। अनि त्यसपछि त्यस कारणले गर्दाखेरिमा बोल्न सुरु गरि नै हाल्नु पऱ्यो। अलिअलि बोल्दै गइसकेपछि के हुन्छ, बानी पर्दै जान्छ। सुरुको दिन अप्ठ्यारो हुन्छ बोल्न, साथीले पो केही भन्छ कि, अरूले पो सुन्छन् कि, होइन, अफिसर चाहिँ पास गरेर आएको रिटन पेपर यति पनि मसँग नलेज रहेनछ भन्ने, अहिले बिर्सेको छ अनि कहाँबाट हुन्छ त। पढ्दाखेरि त्यतिखेर लेख्दै जाँदाखेरि कति धेरै थियो नि, होइन। फेरि अफिसरको सिलेबसै त्यस्तै छ, ब्रोड छ। अनि त्यो भइसकेपछि सबै कुराहरू हुँदैनन्, कुनै कुरा बोल्दै जाँदा अकमकिन्छ, कुनै बोल्दै जाँदाखेरि चाहिँ मिस्टेक बोलिन्छ, बरु मिस्टेक बोल्नु भएन, होइन, सामान्य विषय बोल्दै जाँदाखेरि भयो। अनि पढेर आउनु पऱ्यो, इन्भाइरोमेन्टल इस्यु पढेर आउनु होला। भोलि चारजना चाहिँ के गर्ने त भन्दाखेरिमा गर्ने, भोलि नै फिक्स गरौँला सर, अनि त्यही बेला टपिक दिने अनि बोल्न लगाउने है सर, त्यही गर्ने। यो हुँदा रेन्डम चारजना, आफ्नो नाम तपाईँहरूलाई राख्न अप्ठ्यारो हुन्छ, अर्को नाम राख्नुहोस्, होइन, भोलिबाट चिनिँदैन। अनि बोल्नु चाहिँ पर्यो। अब फिजिकलमा जानु हो भने फिजिकल पनि बोल्ने नै हो, फिजिकलमा पनि त्यहाँ पनि बोल्ने नै हो, यहाँ पनि बोल्ने नै हो। बोल्ने चाहिँ गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। फिजिकलमा कति प्र्याक्टिस हुन्छ, प्र्याक्टिस नगरी चाहिँ हुँदैन। चार पाँचजना फेरि प्र्याक्टिस गर्नु होला, बोल्नु होला, बोलिसकेपछि भइहाल्छ। अनि केही टपिकहरूमा यसो आइडियाहरू पनि मैले सेयर गरौँला है त। ल लु, अब कम्प्युटर हान्नुहोस्, मजाले तयारी गर्नुहोस्। सबैलाई शुभकामना छ, एकदम मजाले तयारी गर्ने है त। ल, आजलाई यति गरौँ।